ठुलो एसियाकै 500 बिघा जग्गामा भएको अस्पताललाई अहिले किन दुर्गन्धित कति आएर दुःख गरे। जे जस्तो भए पनि हजुरहरूप्रति आज म एउटा गुनासो कुरा राखेँ, तपाईँहरूलाई मैले सायद
लागि ताली बजाउनुहोस्। तपाईँहरूले यो मसाला नदिइदिनु भएको भए यस्तो कुरा यो आँटले नगर
चाहिँ हामीले चाहिँ एउटा वार्निङको रूपमा
गर्दछौँ र सुरुमै म भन्न चाहन्छु,
हजुर
हामीले चाहिँ यो गरेको छौँ, साङ्केतिक हिसाबले हामीले गरेका छौँ, तर
यो तपाईँहरूको
हजुर।
यो रियालिटी पनि हुनसक्छ।
नभनौँ, अब हाम्रो पूर्ण
कालो मोसो लाउने हो
तपाईँहरूले कहिले दिनुभएको यो
रूपले यहाँहरूको यो कार्यक्रममा
यो लगभग तपाईँको 23 गतिमा दिएको छौँ, अब 7 गते
कार्यक्रम?
ऐक्यबद्धता हामी जनाउन चाहन्छौँ।
तपाईँहरूले
साथमा हामी सचेत धराने समूहको पनि
जुनैसुकै भिसी आए पनि यही नै हो ताल। सो मेन हामीले देखेको
यो।
सधैँ साथ रहने
कर्मचारी हो, नियम बीपी कोइरालाको नियम अनुसार, नियम कानुन अनुसार कारवाही गर्ने भनेर भनेको छ।
उहाँ चाहिँ ग्रामी अवार्ड भनेको चाहिँ इन्टरनेसनल अवार्ड हो, म्युजिक अवार्ड।
सो उहाँले त आफ्नो, उहाँले त बोलिराख्नुहुन्छ, उहाँले त अब त्यो उहाँले आश्वासन दिएकोमा हामी विश्वास गरेर बसिरहेछौँ, अब
उहाँले
हजुर
विश्वास त तोड्नु भएन नि त फेरि।
लानेमा यिनीहरू परिसकेको छ भने हामीले अब यसलाई के गर्ने त? जनता चुप लागेको हामीले पार्टीहरूलाई जितायौँ, सत्तामा राख्यौँ, तर हालत कस्तो बनाएको छ? हामीले यसको टिप्पणी गरौँ दाजुभाइ दिदीबहिनी हो। यो नेपालको एमबिबिएस अस्पताल तपाईँको एसियाकै ठुलो, एसियाकै 500 बिघा जग्गामा भएको अस्पताललाई अहिले किन दुर्गन्धित गुमुत बिनाको बनायो? न एउटा केही सिस्टम छ, सबैले जान्नुपर्छ। हेर्नुहोस्, यो नियम खारिज भएन भनेदेखि यो कसले गरेको छ भन्ने कुराहरू मुख्य मुख्य पोइन्टहरू हामीले पक्रिनु जरुरी छ। 2049 सालको त्रुटि यसको सरसफाइ हुनुपर्छ, यहाँको तपाईँको हेरविचार गर्नुपर्छ, बिमारीको तपाईँको कुन साह्रो यो गति कराए पनि अघि मैले भने 2049। अनि एउटा कुरो हामीले बुझ्नुपर्नेछ, हजुरहरू यसरी आएर आउनेहरू कति आएर दुःख गरे, जे जस्तो भए पनि हजुरहरूप्रति आज म एउटा गुनासो कुरा राखेँ, तपाईँहरूलाई मैले सायद त्यति राम्रो भन्नु सकिनँ, अलिक म बिमार भएको कारणले, र अझै हामीले यसलाई चाहिँ तर्क विद्युत इन्धनको नियम छ।
एकदमै धैर्य धारण गरेर बसेका छौँ। मैले यहाँनिर आज धेरैजना मिडियाकर्मी, न्युज च्यानल्सबाट अङ्कलहरू, दाईहरू भनेको हामीलाई टाइम टाइममा गुनासो पनि भएको भनेको चाहिँ है, आफ्नो लागि ताली बजाउनुहोस्। तपाईँहरूले यो मसाला नदिइदिनु भएको भए, यस्तो कुरा यो आँटले नगरिदिनु भएको भए त्यो चाहिँ धेरै एक्साइटमेन्ट छ क्या मलाई। अनि त्यसको लागि अझै काम गरिहाल्नु भयो भने त हाम्रो सफलता हो, तर काम गर्नुभएको छैन भने हामीले अझै सङ्घर्ष धेरै गर्नुपर्छ है। त्यो कुरा चाहिँ तपाईँ हामीले बुझ्नु।
यो अभियान सञ्चालन गर्नुहुने 68औं दिनसम्म
आजको मुभमेन्ट चाहिँ तपाईँको हाम्रो कालो मोसोको छ।
हजुर।
अनि कालो मोसो जहिले पनि हामीले चाहिँ एउटा तपाईँको नराम्रो गर्ने मान्छेलाई हामीले दल्छौँ, धेरै जस्तो कर्मचारीहरूमा पर्नुहुन्छ।
पसिना, पानी, गर्मी नभनिकन यो अभियान सञ्चालन गरिरहनुभएका
यो
अनि यो हाम्रो पहिलादेखि भोगेको कुरा चाहिँ यही नै हो, तपाईँको कर्मचारीहरू चाहिँ काम नगरेर हामीले धेरै जनताहरूले दुःख पाउने गर्छन्।
सेभ घोपाक्याङ अभियानका सम्पूर्ण संयोजकदेखि लिएर सम्पूर्ण
हजुर
तर बाँकी ठाउँमा भने त आफ्नो ठाउँमा छ, तर यो त स्वास्थ्य क्षेत्र हो नि त,
मित्रहरूलाई हामी सचेत धराने युवा समूहको
हजुर
उहाँले काम नगर्दाखेरि त कसैको ज्यान जान्छ नि त, होइन?
तर्फबाट एकदमै हार्दिक धन्यवाद, स्वागत, अभिवादन व्यक्त गर्दछौँ र सुरुमै म भन्न
त्यही भएर तपाईँको चाहिँ हामीले चाहिँ एउटा वार्निङको रूपमा
हजुर
चाहन्छु, यो तपाईँहरूको
हामीले चाहिँ यो गरेको छौँ, साङ्केतिक हिसाबले हामीले गरेका छौँ, तर यो रियालिटी पनि
हजुर।
नभनौँ, अब हाम्रो यो
हुनसक्छ।
तपाईँहरूले आज कालो मोसोको जुन चाहिँ एउटा सिम्बोलिक मुभमेन्ट गर्नुभयो,
अभियानलाई हामीले व्यक्तिगत हिसाबले हामी सधैँ आएर समर्थन गरिरहेका थियौँ।
हजुर हजुर
पहिला पहिला पनि हामी धेरै आइरहेका थियौँ, तर आज चाहिँ हामी
यो चाहिँ ठ्याक्कै तपाईँहरूले एउटा यो चेतावनी दिनुभएको भन्ने कुरा बुझ्नु पर्यो है।
हजुर हजुर, यो चेतावनी होइन, यो रियालिटी नै हो भन्दै नि हुन्छ।
एउटा धरानमा चाहिँ हामी सचेत नागरिक हुनुपर्छ भनेर एउटा समूह बनाएर, सचेत
रियालिटी भनेको चाहिँ तपाईँ कस्तो भने यो चाहिँ तपाईँको चाहिँ हामीले अहिलेसम्म जे बोलेछौँ हामीले गरेका छौँ,
हजुर
धराने समूह बनाएर हामी यहाँ यो
अब त हामीसँग प्रतिवेदन छ, हामीले दिएको काम छ, होइन?
हजुर
जो जो यो काम दिएको कामहरू गर्दैन,
तपाईँहरूको हाम्रो अभियानलाई चाहिँ भनौँ न
हजुर
आफूले गर्दैन नि, उनीहरूलाई त हामी छानी छानी कालो कालो मोसो लाउने हो।
ऐक्यबद्धता जनाउनको लागि हामी यहाँ आएका छौँ। हाम्रो पूर्ण रूपले
तपाईँहरूले कहिले दिनुभएको यो
यो लगभग तपाईँको 23 गतिमा दिएको छौँ,
यहाँहरूको यो कार्यक्रममा
कार्यक्रम?
अब 7 गते अल्टिमेटम।
ऐक्यबद्धता हामी जनाउन चाहन्छौँ र सचेत धराने समूहको बारेमा थोरै जानकारी गराउनु पर्दाखेरि यो
तपाईँहरूले जुन यो दिनुभएको छ नि 14 डेजको अल्टिमेटममा दिनुभएको होइन,
हजुर, 14 डेजको
धरानमा विभिन्न भइरहेको लागु औषध
त्यो पुरा त भएको छैन होइन,
छैन।
दुर्व्यसन लगायत
त्यस्तै 4-5 दिन हुँदै होला आज,
हजुर
राजनीतिका विभिन्न मुद्दाहरूमा चाहिँ यो अहिले जुन होइन हाम्रो कार्यपालिकामा पनि
तथापि केही चेन्जेसहरू आएको छ कि छैन तपाईँहरूले जुन माग राख्नुभएको थियो?
हजुर, चेन्जेसहरू त अलिअलि आएको छ होइन, तर
विभिन्न पक्ष र विपक्ष बीच परिरहेको
हजुर
त्यस्तो अब 15 दिनभित्रमा चाहिने जुन चाहिँ अब त्यो कुराहरू चाहिँ आएको छैन हामीलाई होइन।
छ। त्यस्तै गरी समाजमा हुने
त्यही भएर
हजुर
विभिन्न गतिविधिहरू होइन, हिंसाको कुराहरू,
हामी पेसेन्ट भएर बसिरहेको छौँ। लाइक तपाईँको अब औषधिहरू दिन थालेको रहेछ, अझै राम्रोसित दिन थालेको
हजुर
शोषणको
रहेछ।
हजुर
अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ यो टाइमिङ पनि 4-4वटा काउन्टरहरू उहाँहरूले स्टार्ट गर्नुभएको रहेछ, 7:30देखि स्टार्ट गर्नुभएको रहेछ,
कुराहरूदेखि लिएर बेथिति आदि जस्ता कुराहरू उठाउनको लागि कुनै पनि
हजुर हजुर
त्यो पनि हामीले माग गरेका थियौँ होइन।
दलमा राजनीतिक
हजुर
अनि बाँकीको कुराहरू चाहिँ उहाँहरूले लेटर पठाउनु भएको रहेछ हरेक डिपार्टमेन्टलाई,
कुराहरू नगर्ने शर्तमा निर्णय गरेर हामीले यो
हजुर।
यो घोपा बचाउ आन्दोलनको चाहिँ यो माग बमोजिम चाहिँ तपाईँहरूले पुरा गर्नु पऱ्यो, सम्बन्धित डिपार्टमेन्टलाई के के चाहियो तपाईँहरूलाई यो माग पुरा गर्नलाई भनेर उहाँहरूले लेटर पठाउनु भएको रहेछ।
समूह निर्माण गरेका छौँ र यो समूहको तर्फबाट हामी फेरि भन्न चाहन्छौँ, यस कार्यक्रममा हाम्रो पूर्ण समर्थन छ, ऐक्यबद्धता हामी जनाउन चाहन्छौँ र
र त्यही लेटरको माध्यमबाट चाहिँ अब उहाँहरूले कतिको काम गर्नुहुन्छ हेर्नै बाँकी छ। हजुर, त्यसमा।
ठ्याक्कै तपाईँहरूको हिजो चाहिँ त्यो वार्ता बस्दै गर्दाखेरि फोहोर व्यवस्थापनको नि एउटा तपाईँहरूको चाहिँ
तपाईँहरूको हरेक कदममा हामी सँगसँगै हिँड्नको लागि हामी तयार छौँ। र सम्पूर्ण उपस्थित हुनुभएका
हजुर हजुर
मुद्दा थियो, त्यो साधारण पनि हो एउटा होइन,
दाजुभाइ दिदीबहिनीहरूलाई हामी के भन्न
हजुर।
त्यो व्यवस्थापनको विषयमा कस्तो चेन्जेसहरू आएको छ अहिले?
चाहन्छौँ भने अहिले अब धेरै गाली त धेरै दिनसम्म गाली पनि गरियो होइन।
अब फोहोर व्यवस्थापनको विषयमा चाहिँ खासै चेन्जेसहरू हामीले देखेको छैनौँ होइन। अब सम्बन्धित जुन चाहिँ डिपार्टमेन्टले चाहिँ के भन्नुहुन्छ नि, अब यहाँ टिकटक बनाएको देखेर होला सायद उहाँले अब यहाँ सफा छ, हाम्रो घोपा क्याम्पसमा सफा केही पनि छैन भनेर उहाँले मात्रै देख्नु भएको छ, भन्नुभएको छ।
हाम्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भित्रको यो भनौँ न भ्रष्टाचार, अनियमिततादेखि लिएर विविध कुराहरू छन् होइन।
तर बाँकी सबै जनताले त देखेको छ हस्पिटल त यति फोहोर छ होइन।
त्यसमा अहिले हाम्रो एक चरणमा वार्ता भएर केही कुराहरू इम्प्लिमेन्टेसन पनि भइसकेको छ भन्ने कुराहरू पनि आइसकेको छ, मिडियाबाट आइरहेको छ र यहाँहरूको हाम्रो सञ्चालिकाज्यूले पनि अघि जानकारी गराइसक्नु भएको छ कतिको सुधार भइरहेछ भन्ने
थोरै थोरै 10% मात्र सुधार आएको छ। जुन चाहिँ सोचेको छौँ एउटा हस्पिटल एउटा हुनुपर्ने सफा चाहिँ अहिलेसम्म चाहिँ भएको छैन। त्यही पनि उहाँहरूलाई 14 दिनको टाइम दिएको छौँ, अब 9 दिन बाँकी छ, 9 दिनभित्र गरेन भने त अब बाँकी त भगवान्ले नै अब उहाँहरूलाई बताउँछ।
तपाईँहरूको जुन आजको यो जुन मुभमेन्ट छ नि, कालो मोसो या जुत्ताको माला पनि
कुरा। र त्यसमा मलाई एक दुईवटा लागेको कुरा चाहिँ के छ भन्दाखेरि जस्तै अझै पनि
हजुर।
देखिरहेको छ होइन, यो चाहिँ अब 9 दिन बाँकी छ, तपाईँहरूले जुन दिनुभएको अल्टिमेटम त्यो 14 दिनभित्रमा पुरा माग तपाईँहरूले जुन बुदाको रूपमा माग गर्नुभएको छ त्यो माग पुरा नभएको खण्डमा हाम्रो चाहिँ कदम त्यो पनि हुनसक्छ भन्ने खालको एउटा चेतावनी दिनुभयो
यो भित्र हाम्रो बिपी क्याम्पभित्रका हाताबाट चाहिँ मोटरसाइकलहरू चोरी हुने होइन, त्यस्तै गरी अब चोरलाई पक्रेर पनि अब त्यो के सहजै हिसाबले छोडिदिने त्यस्तो पनि अझै छ जस्तो लागेको छ। त्यसले गर्दाखेरि हाम्रो ध्यान चाहिँ अझै त्यता पनि पुग्नुपर्छ।
अनि यो त 100% हुन्छ,
हामी सबैजना भएर
हुन्छ,
यो त 100% हुन्छ,
त्यो कुराहरूमा पनि आवाज उठाउनुपर्छ।
तपाईँहरूले यो कदम चाल्नुहुन्छ?
र अहिले नै अब होइन धेरै हामीले गाली गरिसक्यौँ,
यो त 100% कदम चाल्छौँ हामीले त।
यसबाट
अहिलेसम्म हामीले बोलेको कुरा कुनै पनि उ त्यो गरेको छैनौँ।
अघि मैले भने होइन, भित्र व्याप्त राजनीतिकरणदेखि लिएर व्याप्त भ्रष्टाचारदेखि लिएर होइन त्यहाँ बिरामीहरूमाथि हुने विभिन्न दुर्व्यवहारको घटना त हामी सबैलाई थाहा छ, त्यो अहिले कोट्याइरहनु नपर्ला होइन।
हामी भित्र छिर्छौँ भनेर भनेको थियौँ, हामीले वार्तामा आउनुहोस् भनेर भनेको थियौँ, उहाँहरू मान्नु भएको थिएन, वार्तामा जानै पर्ने भयो, उहाँहरूलाई कर लाग्यो होइन। अनि अहिले भनिरहेको छौँ अब भिसी सरबाट त तपाईँको अर्डर गरिसक्यो, गइसक्यो। भिसी भनेको तपाईँको लगभग भनेको उहाँको 3 वर्षको कार्यकाल त काम गर्ने त कर्मचारी नै हो नि त।
ती कुराहरूलाई पक्कै पनि सम्बोधन हुनेछ।
हजुर
उहाँहरू एउटा तपाईँको रेस्पोन्सिबल भइदिएन भने त जुनैसुकै भिसी आए पनि यही नै हो ताल।
यदि सम्बोधन नभएको खण्डमा यो अभियानको साथमा हामी सचेत धराने समूहको पनि सधैँ साथ रहने कुरा पनि
सो मेन हामीले देखेको कर्मचारी हो। हजुर
यो आन्दोलन अब जुन किसिमको कर्मचारीहरूलाई दबाब भइरहेछ है,
यहाँ प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र हामी यो
हजुर
अब त्यहाँ राम्रो कर्मचारी पनि होला, उनीहरू पनि सशङ्कित भएर
सचेत धराने समूहमा पनि हजुरहरू सबै
हजुर
एकैचोटि छाड्नुपर्छ कि क्या हो, यहाँ त छाड्ने खालको पनि एउटा
कुनै हामी राजनीतिक दलको कुरा गर्दैनौँ, पक्ष विपक्षमा हामी कुरा गर्दैनौँ।
हजुर।
आइरहेछ।
अनि यस्तो छ तपाईँको, हामीले तपाईँको राम्रो कर्मचारीहरूलाई रेस्पेक्ट गर्छौँ होइन।
राम्रो गर्ने जुनसुकै पार्टी अथवा व्यक्ति अथवा जुनसुकै संस्था होस्, उहाँहरूलाई हामी सम्मान गर्छौँ र नराम्रो गर्ने, धरानको विकासमा बाधा गर्ने, भ्रष्टाचारमा डुब्ने सम्पूर्ण त्यस्ता निकाय दलहरूलाई हामी सधैँ सचेत गराउँछौँ।
हामीले पहिलादेखि पनि यहाँ कहिले पनि जेनरलाइज गरेको छैनौँ, सबैजना कर्मचारी नराम्रो भनेर कहिले भनेको छैनौँ, सबैजना गार्ड सबैजना डक्टर नराम्रो भनेर हामीले कहिले पनि भनेको छैनौँ। यहाँ जतिवटा भाषण गरेको छौँ हामीले त्यो कर्मचारीहरूले मात्र भन्छौँ जो चाहिँ काम गर्दैन, भुँडी पल्टाएर बस्छ, तलब खान्छ, ल्याप्चे हान्छ, घुम्न जान्छ।
हामी त्यसको विरोध गर्न हामी यो समूह खडा भएको छौँ। त्यसैले गर्दाखेरि दाजुभाइ दिदीबहिनीहरू,
अनि उहाँहरूले गरेर जसरी हामीले दुःख पाएको छौँ नि, यत्रो 25
हजुर
यो अभियान अझै अब यसलाई निरन्तरता दिनुपर्छ।
वर्षसम्म हाम्रो बाउ आमादेखि हाम्रो सन्ततिसम्म हामीले दुःख पाएको छौँ नि, यो चाहिँ उनीहरूलाई हो।
यो जुन हाम्रो सेभ घोपा अभियान अझै अहिले त एउटा हाम्रो के भएको छ भन्दाखेरि एउटा
सो जतिजना राम्रो डक्टर्सहरू उहाँहरूलाई नराम्रो लागेको छ यसको विषयमा, कर्मचारीलाई नराम्रो लागेको छैन, हामी म आफ्नै मेरो के भन्छ मेरो लिडरसिपमा भएको हो, त्यही भएर म आफै उहाँहरूलाई म माफी
हजुर।
दुई हस्तान्तर भएको छ, तर त्यो implementation त्यो चाहिँ फिल्डमै गएर लागू हुने
माग्छु। त्यस्तो उहाँहरूको सेन्टिमेन्टमा हामीले हर्ट गर्नु खोजेको होइन। We have that respect, हाम्रो रेस्पेक्ट छ उहाँहरूमा।
जस्तै
यहाँ
कुरा चाहिँ
तपाईँहरूले
धेरै किसिमको मानिसहरू आइरहेका छन्, युवाहरू, आमासमूहहरू सबैहरू।
अझै तपाईँ हामी सबै भएर होइन त्यसको
हजुर
अब यहाँनिर खालि नेगेटिभ मात्रै कुरा आउनुभन्दा बीबी प्रतिष्ठानको पोजिटिभ कुराहरू पनि छन् नि है,
लागि चाहिँ हामी सचेत गराइरहनु पर्छ जस्तो लाग्छ। र त्यसको लागि पनि हामी
एक्ज्याक्टली।
त्यो पनि तपाईँहरूले यहाँ भनिदिनु भयो भने उहाँहरूमा एउटा
सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरूलाई चाहिँ
अब
सकारात्मक सन्देश,
यहाँ
यस्तो
जस्तो यहाँनिर
कार्यक्रममा आइदिएर
छ। हजुर
विद्यार्थी कति पढिरहेका छन्, कस्तो किसिमका होइन शिक्षाहरू छन् भन्ने कुरो,
अझै हामीले होइन उहाँहरूलाई सचेत
हजुर हजुर।
त्यसको बारेमा पनि तपाईँहरूले पोजिटिभ सन्देश पनि दिनुभयो भने राम्रो हुन्थ्यो कि।
गराइरहौँ भन्ने पनि म अनुरोध गर्दछु। र अब धेरै भन्ने कुराहरू धेरै वक्ताज्यूहरूले विभिन्न कालखण्डमा यहाँ भनिसक्नु भएको छ।
होइन, हाम्रो तपाईँको टार्गेट त त्यही नै हो होइन। हामीले बिपी र जुन चाहिँ यो घोपा क्याम्प र तपाईँको हाम्रो जनताको जुन चाहिँ ग्याप छ त्यसलाई चाहिँ नजिक ल्याउने हाम्रो प्रयास हो खासमा चाहिँ।
फेरि अन्तिममा भन्छु, यहाँहरूको
अनि यसै सन्दर्भमा चाहिँ हामीले के भन्यो भने तपाईँहरूले यो काम गरेको सबै हामी डकुमेन्ट्री बनाइदिन्छौँ, तपाईँहरूले काम गर्नुभएको राम्रो कामहरू हामी बाहिर प्रोजेक्ट गरिदिन्छौँ भनेर भन्दाखेरि उहाँले रेकर्डिङै नगर्ने अरे।
कार्यक्रममा हामी सधैँ आउनेछौँ, सधैँ हाम्रो साथ रहनेछ, हाम्रो ऐक्यबद्धता रहने नै छ भन्ने कुरा राख्दै म हेमराई र हाम्रो सचेत धराने समूहको तर्फबाट केही शब्दहरू यहीँ राख्दै अन्त्य गर्न चाहन्छु।
अब उहाँले यो भएको छ भनेर सबै जनतालाई लगेर त्यहाँ देखाउनु त मिल्दैन होइन। त्यो उहाँहरूले गरेको कामहरू त्यसलाई रेकर्डिङ गरेर बाहिर देखाउनु पाऊँ, उहाँहरूले जुन चाहिँ यो मागहरू पुरा गर्नलाई दुःख गरेको सङ्घर्ष गरेको कुराहरू बाहिर देखाउनु पाऊँ, कति काम गरेछ उहाँ
हस्त, धन्यवाद, नमस्कार, जय धरान।
One and only Mohan Veena player हुनुहुन्छ।
त्यसलाई दण्डित हुनुपर्छ भन्ने हाम्रो माग र हामी दण्डित गर्न हामी अग्रसर छौँ, हामी अग्रणी भूमिका रहनेछ भन्नुभयो।
हाम्रो रोशन शर्मा दाई, उहाँ ब्यान्ड होल्डरको गिटारिस्ट पनि हुनुहुन्छ।
ठ्याक्कै तपाईँहरूले चाहिँ त्यस्ता कर्मचारीहरूलाई कसरी आइडेन्टिफाई गर्नुहुन्छ?
उहाँ दुबईको
अब
तपाईँहरूले कस्तो खालको चाहिँ नि बनाउनु भएको छ रूपरेखा
कफिया ब्यान्डको गिटारिस्ट हुनुहुन्छ।
त्यही भएर खासमा हामीले
त्यसको चाहिँ?
रहेको स्टेटस ब्यान्डको पनि गिटारिस्ट
प्रतिवेदन तयार पारेको कारणै त्यही हो।
हजुर
यो प्रतिवेदनको जुन जुन डिपार्टमेन्टलाई गएको छ त्यो सबै डिपार्टमेन्टलाई भिसी सरको माध्यमबाट तपाईँको
हुनुहुन्छ। उहाँको गुरु एउटा ग्रामी
हजुर
उहाँले लेटर दिनुभएको छ र त्यहाँ मुनि चाहिँ साफ लेखेको छ कि यो काम नगरेमा कर्मचारीलाई
अवार्ड होल्डर हुनुहुन्छ। उहाँको गुरु चाहिँ गुरु पण्डित विश्वमोहन भट्ट, उहाँले सिकिराख्नु भएको गुरु हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ ग्रामी अवार्ड भनेको चाहिँ इन्टरनेसनल अवार्ड हो, म्युजिक अवार्ड, उहाँले त्यो
नियम बीपी कोइरालाको नियम अनुसार, नियम कानुन अनुसार कारवाही गर्ने भनेर भनेको छ। सो उहाँले त बोलिराख्नुहुन्छ, उहाँले त कारवाही
हजुर
जित्नु भएको छ।
गर्नुहुन्छ र त्यो कारवाही आफूले काम नगरेको कुरामा उहाँहरूले काम गर्नु भएन र उहाँहरूलाई कारवाही गर्नुहुन्छ भने भिसी सरले हामीले सिधै भन्छ तपाईँले यो कर्मचारीलाई कारवाही गर्नु पर्यो, यो काम गरेन
र उहाँ हाम्रो रोशन दाईले गिटारको र यो मोहन वीणाको पनि अनलाइन
हजुर
भनेर हामीले सिधै भन्छौँ। अब उहाँले मान्नु भएन भने त्यसपछि त हामीले त उहाँको थ्रुबाट उहाँलाई प्रेसर दिएर भयो भने हामीलाई त
क्लासेसहरू पनि दिनुहुन्छ। सो तपाईँहरूलाई कसैलाई उहाँदेखि सिक्न मन छ
हजुर
उहाँलाई त निकाल्नु पर्यो।
भने चाहिँ उहाँलाई सम्पर्क
हजुर
काम नगर्ने मान्छे त हामीले यहाँ चाहेको छैन नि त,
गर्नुहोला। र
हजुर
काम गर्ने मान्छे मात्र चाहेको छ नि त।
उहाँले यो बिपीमा पनि भित्र धेरै स्टुडेन्ट्सहरू, डक्टर्सहरू,
सो जसले काम गर्दैन अब ठ्याक्क ब्याककै आउँछ।
हजुर
एउटा डिपार्टमेन्टमा परेछ भने उहाँले त्यो काम सिधाउनु भएको छैन भने थाहा पायो नि त कुन चाहिँ डिपार्टमेन्टले काम गरेको छैन भनेर, त्यो त
नर्सेसहरू भित्र रहेका, भित्र रेसिडेन्सियल
हजुर हजुर।
काम नगर्ने कर्मचारीमा पऱ्यो नि त। अब चाहिँ प्रुफ भयो हामीसँग चाहिँ
मान्छेहरूलाई उहाँले सिकाइसक्नु भएको छ।
ओहो।
म उहाँलाई र अगाडि आइदिनु हुन र
कसले काम गर्दैन भनेर।
अबको यो 9 दिन जुन तपाईँहरूको बाँकी छ,
उहाँको पर्फर्मेन्स देखाइदिनु हुन अनुरोध गर्दै उहाँलाई
हजुर
त्यो समयसम्म तपाईँहरूको यो खबरदारी त रहन्छ नै,
अगाडि बोलाउन चाहन्छु। Please give your big hands
हजुर
तथापि तपाईँहरूको यो जुन बुँदागत रूपमा माग राख्नुभएको छ
for Roshan Sharma.
हजुर
यसको चाहिँ नि कतिको के कति सुधार आउँदैछ, के कति चाहिँ चेन्जेसहरू आउँदैछ, हाम्रो मागहरूको लागि चाहिँ कतिको सम्बोधन हुँदैछ भन्ने कुरा फलोअपहरू चाहिँ भइरहेको छैन तपाईँहरूको बिचमा?
हजुर, हाम्रो अलिअलि फलोअप चाहिँ भएको छ, तर उहाँहरूले के भन्नुभएको छ भने डिस्टर्ब नगरिदिनु, अब तपाईँको 14 दिनको टाइम दिनुभएको छ, हामी गर्छौँ भनेर उहाँहरूले आश्वासन दिनुभएको छ होइन।
हजुर
अब त्यो उहाँले आश्वासन दिएकोमा हामी विश्वास गरेर बसिरहेछौँ। अब विश्वास त तोड्नु भएन नि त फेरि होइन, विश्वास तोड्नु भयो भने त हाम्रो पनि विश्वास
हजुर।
साथै उहाँलाई
तोड्यो नि त।
ठ्याक्कै उहाँहरूले अनुरोध गरेको र तपाईँको अहिलेको भनाइअनुसार चाहिँ अबको जुन बाँकी 9 दिन छ,
सपोर्ट गर्न आउनुभएको छ, सपोर्ट गरिदिनु हुन आउनुभएको छ हाम्रो
हजुर
5 दिन खतम भइसक्यो,
मनाङ राई।
हजुर,
अब 9 दिन तपाईँहरू फलोअप पनि जानुहुन्न, त्यसको अनुगमन पनि गर्नुहुन्न।
तपाईँहरू सबैले देखिराख्नु भएको अनुहार हो उहाँ चाहिँ
एकैचोटि 9 दिन पुरा भएपछि तपाईँहरूको माग पुरा भयो भएन गरेर एकचोटि अनुगमन जानुहुन्छ,
हाम्रो सेभ गोपा क्याम्पिङको हजुर पनि हुनुहुन्छ र
अनुगम जान्छ।
त्यस पश्चात तपाईँहरूको अर्को कदम
उहाँ आफै पनि बिपीभित्रको
हजुर,
चाल्नुहुनेछ होइन त?
कर्मचारी हुनुहुन्छ।
एक्ज्याक्ट।
हुन्छ।